सरकारले डाक्टर गोविन्द केसीसँग गरेको सहमति विपरीत संसदको शिक्षा तथा स्वास्थ्य समितिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्नुको कारणबारे हाम्रा सहकर्मी सुविन्द्र श्रेष्ठले समितिका सदस्य खगराज अधिकारीसँग कुराकानी गरेका छन्।
डाक्टर गोविन्द केसीसँग भएको सहमति विपरीत यो शिक्षा तथा स्वास्थ्य समितिले यो विधेयक पास गर्नुपर्ने के कारण आइलाग्यो?
विपरीत छैन यो विधेयक। उहाँको सम्झौता अनुसार संसदीय प्रक्रियामा लगेर उहाँसँग भएका सहमति अनुरूप विधेयक बनाउने भनेको छ, विधेयक पास। त्यसको हुँदा यो सहमति अनुकूलै छ। उहाँका सहमतिमा लेखिएका र संशोधन हालिएका, हाम्रो प्रमुख सचेतकद्वारा हालिएका 23वटा बुँदामा 21वटा जस्ताका तस्तै छन् र दुईटामा हामीले अलिकति व्यवस्थित गरेका छौँ, त्यसलाई प्रष्ट पारेका छौँ। यहाँ सबभन्दा पेचिलो विषय भएको के हो भने एउटा विश्वविद्यालयले 5वटा मात्रैलाई सम्बन्धन दिएर मोनिटरिङ गर्न सक्छ, त्यसमा पनि आफ्नो आङ्गिक कलेज भए भन्ने कुरा हो। अब यस बिचमा अहिले केही फरक विचार राख्ने मान्यज्यूहरू नै पद बहालमा हुँदा उहाँहरूले एलओआई दिएका त्यति बेलादेखिका र कतिपय सम्बन्धन दिएका मध्ये अब त्यहाँ सम्झौतामा लेखिएको के छ भने उपत्यका बाहिर 10 वर्ष उपत्यकामा अब कुनै मेडिकल कलेज नखोल्ने नै भनेको छ। बाहिर जाँदा पनि अब अहिले काठमाडौँ र टियुले दिएको सम्बन्ध दिएको 5वटा भन्दा बढी हुन्छ, तर त्यसमा आशयपत्र र सम्बन्ध दिएकाहरूको मापदण्ड पुगेको छ भने कि सरकारले किन्ने भनेको छ त्यहाँ, कि भने त्यसलाई सहजीकरण गर्ने भन्ने छ सम्झौतामा। त्यही सहजीकरणलाई कसरी गर्ने त भन्दा काठमाडौँ उपत्यकामा कुनै हालतमा नखोल्ने, उपत्यका बाहिर जान्छन् भने मापदण्ड पुरा भएका छन् भने तिनको हकमा त्यो एलओआई लिएका र सम्बन्ध लिएकाको हकमा मात्रै, त्यही पनि मापदण्ड पुगेको छ भने मात्रै भन्ने कुरालाई अलिकति व्याख्या गरेको मात्रै हो।
राजधानी बाहिर आशयपत्र लिएका मेडिकल कलेजहरूले सञ्चालन गर्न पाउने भन्ने कुरा चाहिँ नेतृत्वसँगको सञ्चालकहरूको हिमचिमको कारण हो कि भन्ने आशंका नि छ नि त।
यसमा प्रश्न अरू सदस्यको म भन्न सक्दिनँ, नेकपाका तर्फबाट निर्वाचित शिक्षा स्वास्थ्य समितिको एकजना कुनै सदस्यको संलग्नता या प्रत्यक्ष वा परोक्ष रूपमा संलग्नता देखाइदियो भने राजनीतिबाट हामी सन्यास लिन्छौँ। त्यसैले हामीले त विवेकको प्रयोग गरेको मात्रै हो, हाम्रो कुनै स्वार्थ छैन र कुनै नेतृत्वको गाइडेन्स पनि छैन। त्यसैले खालि हामी अब यो कन्ट्राभर्सी भयो क्या, सबै प्रदेशमा मेडिकल कलेज खोल्नुपर्छ त्यही सम्झौता भनेको छ। मेडिकल कलेज खोल्नलाई 3 वर्ष अस्पताल चलाएको हुनु पर्यो, अनि त्यस
तर नेकपाको घोषणापत्रलाई हेर्दा शिक्षा स्वास्थ्यलाई गैर नाफामुखी बनाउने भन्ने छ, तर यो विधेयकले त त्यो निजीलाई नै पोस्ने काम गरेको देखिएन।
पटक्कै गरेन। कस्तो राम्रो कुरा गर्नुभयो। त्यही एकजना संशोधनकर्ता मै हुँ र त्यसमा पनि उहाँहरूको आपत्ति छ, गैर नाफामूलक बनाउनु पर्छ भन्ने संशोधनकर्ता म हुँ र त्यो कुरा हामीले उल्लेख गरेका छौँ। र अब एलओआई लिएर खोलेका 10 वर्षपछि नाफारहित हुनुपर्छ भन्ने त्यहाँ छैन। अब 10 वर्षपछि कोही पनि नाफारहित हुनु पर्यो, मुनाफारहित र हुनु पर्यो भन्ने हाम्रो प्रष्ट छ। त्यसैले शिक्षा र स्वास्थ्य सरकारको दायित्व र गैर नाफामूलक बनाउने कुरामा प्रष्ट हाम्रो त्यसमा डिपार्चर सुरु भएको छ। यसमा चाहिँ सम्झौतामा परेको विषय होइन, सम्झौतामा परेका सबै विषय इन्क्लुड गरिकन यो कुरा पनि त्यहाँ समाविष्ट भएको छ। अनि किन आपत्ति जनाउनु पर्यो यसमा?
अब जस्तो तपाईँहरूले पास गर्नुभएको यो विधेयक आफ्नो सहमति, आफूसँग भएको सहमति तोडियो भनेर गोविन्द केसी अनसनमा बस्नुभएको छ होइन, आजैबाट उहाँले अनसन थाल्नुभएको छ, के हुन्छ त यसको निकास चाहिँ?
अब आफ्नो कार्यक्षेत्रमा चिकित्सा शिक्षा आयोगसँग समन्वय गरेर काम गर्छन् भनेर यो आयोगको माग उहाँले गरेपछि निशर्त आयोगलाई हामीले ती सम्पूर्ण जे जे कुरा लेखिएको छ तिनै कामहरू गर्ने गरी त्यसमा राख्यौँ। उहाँ आदरणीय प्राध्यापक डाक्टर, अब हामी उहाँप्रति सम्मान उति नै व्यक्त गर्छौँ र सार्वभौम संसद हो र शक्तिका स्रोत जनता हुन्, त्यो संसद मार्फत प्रकट हुन्छ। उहाँलाई हामी विनम्रतापूर्वक आग्रह गर्छौँ कि हामीले कहीँ सम्झौताको मूल पक्षलाई तोडमोड गरेका छैनौँ। उहाँलाई हाम्रो विनम्र आग्रह छ, हामी जिद्दी नगरौँ र हामीलाई सम्झाउनु। संसदमा आएर उहाँले भन्नुहोस्, म बोल्दिनँ भन्नुभयो, मिडियामा गएर धमाधम गाली गर्नुभयो।